यो कस्तो बन्धन।
आखिर तपाईँ पनि त्यही दाईहरूको भाइ हो भनेर साबित गर्नुभयो हैन? मैले तपाईँलाई ड्याड र गोविन्द अङ्कल भन्दा फरक सोचेको थिएँ। मलाई लाग्थ्यो तपाईँ साँच्चीकै महान हुनुहुन्छ, तर तपाईँ पनि त्यही क्याटेगोरीमा पर्नुभयो।
जय, कुरा त सुन। तिमी जुन देखिरहेका छौ त्यति मात्र सत्य होइन।
मलाई केही सुन्नु छैन। मैले विश्वास गरेको जति सबैले मलाई धोका दिए, म कसरी विश्वास गरौँ? मैले त तपाईँलाई मेरो आदर्श ठानेको थिएँ, तपाईँ मेरो लागि मार्गदर्शन हुनुहुन्थ्यो। अन्तत तपाईँ पनि अरू चाहिँ धोकेबाज निस्किनु भयो।
जय, कतिपय कुराहरू आँखाले देखे मात्र सत्य हुँदैन। कहिलेकाहीँ परिस्थितिलाई बुझ्नुपर्छ। हामीले चाहेर यो अवस्थालाई सिर्जना गरेका होइनौँ।
पहिलो कुरा त तपाईँको मुखबाट मेरो नाम नलिनुहोस्। मलाई तपाईँदेखि घृणा लाग्छ। मैले तपाईँलाई भगवानको दर्जामा राखेको थिएँ, तर तपाईँ त राक्षस पो हुनुहुँदो रहेछ।
जय, जथाभावी बोल्न बन्द गर। हरेक कुरा सतहमा देखिएको जस्तो हुँदैन। सबै कुराहरू त्यति सरल छैन जुन तिमी सोचिरहेका छौ। जिन्दगी कहिलेकाहीँ आफूले नचाहेको मोडहरूमा मोडिन्छ।
के गर्नुहुन्छ अङ्कल? मलाई ढाँट्ने अर्को कथा बनाउनुहुन्छ? मैले त तपाईँलाई मेरो ड्याडभन्दा पनि ठुलो मान्छे ठानेको थिएँ, तर म गलत रहेछु। मेरो ड्याडले कहिले पनि पर स्त्रीसँग सम्बन्ध राख्नु भएन, तर तपाईँ छि!
जय बाबु, तिमीले सबै कुरा थाहा पाएपछि के लाग्छ? म खुसी हुन्छु? म तिमीलाई यो कुरा बताउन चाहन्न थिएँ, तर म सत्य लुकाएर बाँच्न सक्दिनँ। उनी पराई स्त्री होइन, मेरो पहिलो माया हुन्। मेरो जिन्दगीको त्यो अध्याय जुन मैले चाहेर पनि बन्द गर्न सकेको थिइनँ।
वाह अङ्कल वाह, कति सजिलै भन्नुभयो है माया गरेको मान्छे भनेर। अनि गौरी आन्टीको अस्तित्व के, उहाँको त्याग के? उहाँले सधैँ तपाईँलाई माया गरिन्, तपाईँको परिवार बनिन्, तर तपाईँ भने तपाईँलाई अलिकति सोच्दा पनि गाह्रो भएन?
गल्ती हाम्रो नै हो जय, सक्नुहुन्छ भने माफ गरिदिनुहोस्। हामीले कल्पना पनि गरेको थिएनौँ कि फेरि हाम्रो यसरी भेट हुन्छ भनेर। पहिलो मायालाई भुल्न साँच्चीकै गाह्रो हुँदो रहेछ, तर हाम्रो नियति यस्तै थियो। म पनि यो बाटो रोज्न चाहन्न थिएँ, तर कहिलेकाहीँ मनले माने पनि परिस्थितिले अर्कै बाटो मोड्दो रहेछ।
माफी मागेर केही हुँदैन। यदि यही कुरा गौरी आन्टीलाई थाहा भयो भने के होला सोच्नु भएको छ? उहाँको मुटु कति दुख्नेछ, उहाँको विश्वास टुक्रा टुक्रा हुनेछ। उहाँले तपाईँलाई आफ्नो सब थोक ठान्नु भएको थियो।
म यो कुरा सहन सक्दिनँ। म यो अन्यायको साक्षी बन्न सक्दिनँ।
जय, मलाई थाहा छ म गलत छु, तर जिन्दगीका केही सम्बन्धहरू यस्ता हुन्छन् जसलाई न त भुल्न सकिन्छ न त स्वीकार गर्न नै। तिमीले मलाई जस्तो देख्यौ म त्यसको ठिक उल्टो छु। म गौरीलाई धोका दिन चाहन्न, न त प्रियालाई टाढा बनाउन सक्छु। तर म आफै पागल बनिरहेको छु। यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल हो। तर मेरो प्रेम झुटो होइन जय।
म तपाईँको कुनै पनि बहाना सुन्न चाहन्न। यदि तपाईँको प्रेम साँचो थियो भने गौरी आन्टीको प्रेम के थियो? उहाँले तपाईँलाई आफ्नो पुरै जिन्दगी समर्पण गर्नुभयो, अनि तपाईँले उहाँलाई के दिनुभयो? झुट। तपाईँको प्रेम कथा झुट हो, अनि तपाईँका प्रत्येक शब्द पनि झुट हो।
जय, हामीसँग कुनै जवाफ छैन। तिमीलाई जसरी राम्रो लाग्छ त्यसरी नै सोच, तर हामीले कसैले चोट पुर्याउन चाहेका थिएनौँ।
चोट त अब गौरी आन्टीलाई पुग्नेछ। उहाँले यो सब कुरा थाहा पाएपछि के हुनेछ? उहाँको प्रेम, उहाँको विश्वास सबै तहस नहस हुनेछ। म यहाँ एक पल पनि रहन चाहदिनँ।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
गोमा, के भयो तिमीलाई? सन्चो भएन कि क्या हो? ल ए बाबा, के भयो?
त्यो पनि छैन। अब कहाँ जाने होला, के गर्ने होला? बुहारी, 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 ए बुहारी,
किन के भयो? ढोकाइ फुट्ला जस्तो गरी हान्न पर्छ? राम्रोसँग सुत्न पनि नदिने।
ल बुहारी, तिम्रो आमालाई साह्रै गाह्रो भएको जस्तो छ, अस्पताल लैजाउ न। भग्दै पनि घरमा रहेनछ।
के रे के रे, बिहान बिहान मेरो दिमाग तताउने कुरा नगर्नुहोस् है बुवा। उसै त मर्नु न बाँच्नु भएको बेलामा अझ मैले अस्पताल जानु पर्यो रे।
त्यसो नभन न बुहारी, तिम्रो सासूलाई धेरै गाह्रो भएको छ। समयमा अस्पताल पुर्याउन सकेन भने जे पनि हुन सक्छ।
यहाँ बसेदेखि मेरो पेटमा एक गाँस तातो भात परेको छैन। मलाई कति गाह्रो भएको होला, यो कुरा कसले बुझ्छ?
हामीले ठुलो पाप गरेका रहेछौँ गोमा, र त आज यो अवस्था भोगिरहेका छौँ। तिमी यस्तो बिरामी हुँदा पनि कोही कसैले साथ दिएनन्।
चिया लिनुहोस् न बाबु। किन, के भयो?
चियालाई रिस गरेर केही हुँदैन राजु, गर्नुपर्ने मान्छेले गर। मेरो मतलब 24 घन्टा भइसक्यो, खै त काम भएको?
मलाई चिया मन पर्दैन, त्यसैले पिउँदा पनि पिउँदिनँ र रिस गरेको पनि होइन। जुन चिज मलाई मन पर्दैन नि त्यो हेर्न त के, छुँदा पनि छुँदिनँ। अनि अर्को, गोविन कुनै सामान होइन, मान्छे हो, त्यसैले अलि समय लाग्छ।
समय लाग्छ भने मलाई किन ठुलो कुरा गरेको? कति नै हात भाँचेको 60,000, खुट्टा भाँचेको 80,000, अनि मरेक मुरुख पारेको 2,10,000 भनेको होइन? तिमीबाट यो काम होला जस्तो लाग्दैन, त्यसैले मेरो पैसा फिर्ता गर।
हो, फिर्ता गर्नुहोस् राजु बाबु। बल्ल ढिलै भए पनि मेरो बुढोले कुरो बुझ्नु भएछ। आखिर मारपिट गरेर फाइदा केही छैन।
मैले योबाट काम होला जस्तो छैन भन्नु खोजेको। सजिलै कहाँ छोड्छु म त्यसलाई? मेरो जिन्दगी बर्बाद पारेको छ त्यसले।
हुने र चाहिने कुरा गर्नुहोस्। कसरी गोविन्दले तपाईँको जिन्दगी बर्बाद पार्नुभयो? बरु तपाईँले चाहिँ गोविन्दको जिन्दगी बर्बाद पार्नुभयो भन्नु न।
किन बुझेर बस गर। तँलाई दुःखमा ल्याएको श्रीमती भनेर मात्रै यो घरमा बास दिएको छु, नत्र
नत्र के गर्नुहुन्छ?
बढी बोल्छस्? ओइ, मेरो पैसा फिर्ता गर, म आफै आन्छु त्यो गोविन्दलाई, छाला तार्छु म त्यसको।
नाङ्लो ठटाएर हात्ती तर्साउने, स्वास्नी कुटेर बहादुरी नदेखाउ प्रताप। तिमीले गोविन्दको छाला तार्ने कुरा नगर, त्यो पनि चान्चुने मान्छे होइन। भाउजू, तपाईँको पीडा मैले भन्दा अरू कसैले बुझ्न सक्दैन जस्तो लाग्छ मलाई। एक्लो छु भनेर दुखी नहुनुहोस् भाउजू, तपाईँको साथमा म छु।
जय, के भयो? तिमी ठिक छौ? निकै मलिन देखिन्छौ।
के भएको छैन सुमी, म ठिक छु।
मलाई झुट बोलेको मन पर्दैन, त्यो तिमीलाई राम्रोसँग थाहा छ। भन के भयो? रातभरि पनि राम्रोसँग सुत्न सकेनौ होइन? जय, तिमी
त्यस्तो केही होइन सुमी, जुन हामीले यहाँ सोचेका छौँ नि।
तपाईँहरूले भोक लागेको छ भने केही बनाएर खानु ल, म पसल खोल्न गएँ। अनि गौरी दिदीलाई कस्तो छ नि?
गौरी दिदी कसरी दिदी भयो तपाईँको?
जय, के तरिका हो तिम्रो यो? कसरी बोलिरहेछौ?
तिमीले कुरा बुझेकी छैनौ सुमी, मलाई सब थाहा छ यिनीहरूको करतुत।
जय, एउटा सानो कुरालाई लिएर बारम्बार तनाव लिनु भनेको मूर्खता हो। जिन्दगीको मोडमा धेरै कुराहरू आउँछन्, सोच अनि बुझ।
यदि राम्रो कुरा गर्दा गर्दै पनि कसैलाई नराम्रो लाग्छ भने मेरो भन्नु केही छैन। सुमी, हिँड्ने जाउँ, हामी यहाँ एकछिन पनि बस्दैनौँ।
अङ्कल, खासमा कुरा के हो? किन जयले यस्तो कुरा गर्दैछ?
केही भएको छैन बुहारी, हेर न गौरीलाई निकै गाह्रो परेको छ। औषधि ल्याउनु पर्ने खै।
म पसल जान्छु, तपाईँहरू त्यहीँ आउनु, अनि हस्पिटल जाउँला नि।
तैँले नन्दीलाई देखिस्?
होइन, तैँले कान सुन्दिनस् कि क्या हो? नन्दीलाई देखिस् भनेको।
मलाई थाहा छैन को कहाँ जान्छ के गर्छ भनेर।
थाहा हुनुपर्छ तँलाई यहाँ बसेपछि।
धेरै हेपेर नभन्नुहोस् मलाई, मेरो पनि दिन आउँछ।
तेरो दिन आउँछ जस्तो लाग्दैन मलाई। र अर्को कुरा सुन, यहाँ मालिकनी भएर होइन, नन्दीले गर्ने काम सबै तैँले गर्नुपर्छ, नत्र फेरि।
नत्र के हो? नत्र के?
फ्रिजमा तरकारी छ, खाना बनाउने। यदि बनाइनस् भने अनि थाहा हुन्छ।
बाबुराम,
बुबा, के भयो? किन रुनुभएको?
बाबुराम, तेरी आमा बिरामी भएर एक सास फेर्न छे। गोपीलाई फोन गरे, फोनै लागेन। दिपसरको मसँग फोन नम्बरै छैन। त छिटो आइज न लौरो बाबु, छिटो आइज न यहाँ आमालाई। के भयो के भयो?
बुबा, म निकै टाढा छु, त्यहाँ आउन समय लाग्छ। गोविन्दलाई फोन गरिराखेको छु तर लागेको छैन।
त जति नै टाढा भए नि आफ्नै आमाको लागि त आइज। म बुढोले के नै गर्न सक्छु र? भक्ते काका पनि बिहानै कता गएको थाहा छैन।
बुबा, बेर नगर्नुहोस्, म आउँछु।
लौरो बाबु, छिट्टै आइज न है।
मेरो मात्र आमा हो र जान, फेरि मलाई आमाको नौटङ्की थाहा छ।
बुहारी, गोवालाई निकै गाह्रो भएको छ, के गर्ने होला?
आत्तिनु पर्दैन ठुलो बुवा, सबै ठिक भइहाल्छ नि। अब उमेर पनि त भयो।
बुहारी।
मैले तिमीलाई पैसाको लागि माया गरेको होइन, खै किन हो मन पराउन थालेछु।
यसलाई माया भनिँदैन गोविन्द, माया त मनबाट महसुस गर्ने कुरा हो।
मैले पनि मनबाटै महसुस गरेको छु, त्यसैले भन्दैछु।
अह, म मान्दिनँ, किनभने हामी दुवैजना कसैलाई धोका दिइरहेका छौँ।
हामी विवाहित छौँ थाहा छ, माया भन्ने चिज कतिखेर कोसँग हुन्छ थाहा नहुँदो रहेछ।
दुई शरीरसँगै हुनुलाई मात्र माया भनिँदैन। जे भए पनि हामीले गलत गर्यौँ।
खै के गलत अनि के सही म केही बुझ्दिनँ, तर मनबाटै महसुस गरेको छु। जुन दिन तिमी मबाट टाढा, जुन दिन तिमी मबाट टाढा हुनेछौ, त्यही दिन थाहा हुनेछ, त्यही दिन थाहा हुनेछ।
ल, केही किनेर ल्याऊ, तिम्रै लागि।
होइन, चाहिँदैन मलाई। मलाई सबै कुरा पुगेको छ। यही पैसाको कारण धेरैको घर बिग्रिसकेको छ।
सिधै भन्न, तेरो नाटोको घर बिग्रेको छ भनेर। किन कुरा घुमाउँछेस्?
चिनी पनि धेरै खायो भने तितो हुन्छ। हरेक कुरामा त्यसलाई जोड्नु राम्रो हुँदैन। म यहाँ आएर ठुलो भुल गरेछु।
हरेक कुरा त्यहीँ जोडेको छ होइन र? अझै केही बिग्रेको छैन, जान सक्छिस्?
तिमीलाई त्यति नै भारी भएको भए मार्न मलाई, किन रात दिन तडपाउँछौ?
यति सानो काम तैँले गर्न सक्दैनस् भने म तेरै ठाउँमा आफै आएर तँलाई काटिदिन्छु साला।
तपाईँलाई यहाँ बस्नु मन छ भने मैले भनेको मान्नुपर्छ। दाइ भाउजू भनेर पछि लाग्ने होइन। अलिक कठोर बन्नु सिक्नुहोस्।
बुहारी, उहाँहरू त मेरो आफ्नै दाजु भाउजू हुनुहुन्छ, म कसरी कठोर हुन सक्छु?
आफ्नो त बस्ने ठेगान छैन, कतिखेर के हुन्छ अरूको बारेमा चिन्ता लिनु छोडिदिनुहोस्, नत्र राम्रो हुने छैन।
बुहारी, उहाँहरू अहिले निकै कष्ट र पीडामा हुनुहुन्छ। यस्तो बेलामा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ।
यस्तै ताल हो भने तपाईँ पनि फेरि दुःख कष्टमा पर्नुहुन्छ नि। भत्ताको पैसा कहाँ छ?
यहीँ छ, लिएर आएको छु।
मेरो कुरा याद राख्ने, त्यो भिखारीको पछि लाग्नुभयो भने रोडमै बास बस्नु पर्ला।
भगवान पनि आफ्नो हुँदो रहेनछन्। सधैँ दुःखै दुःख, पीडै पीडा। हामीलाई मात्रै किन यस्तो हुन्छ? बुहारी,
बुवा, मलाई केही पनि थाहा छैन र म केही गर्न पनि सक्दिनँ। काम धेरै छ, म जान्छु ल बुवा।
भक्ति, हेर्न, तेरो भाउजूलाई अचानक के भयो के भयो, बोल्दै बोल्दिन। त कहाँ गएको थिइस्?
म त मन्दिर गएको थिएँ त।
संसारमा अरू केही काम नपाएर अरूको बाबुआमा पाल्ने भइस होइन त?
के गर्नु दिदी, मलाई मात्रै यस्तो आइलाग्छ।
खुब तलै मात्र आइपर्छ। भोलि त्यो बुढाबुढीलाई केही तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यही सल्लाह गर्न त आएकी दिदी। झन् त्यो बुढी त बिमारी भइरहेछ, अब छोड्न पनि सक्दिनँ, हेर्न परिहाल्यो नि।
विचार गरे कान्छी, पछि दुःख पाउलास्। मान्छेको मायाले मात्रै जिन्दगी चल्दैन, आफ्नो भविष्य पनि सोच्नुपर्छ।
अनि के गर्नु त, यस्तो बेलामा छोड्न पनि नमिल्ने, छोराहरूलाई फोन गरेको लाग्दैन पनि।
अनि खै मेरो पैसा ल्याइस्?
के को पैसा ल्याउन, झन् म त माग्न आएकी। त्यो बुढीलाई उपचार गर्नलाई पैसा चाहिन्छ।
होइन, तैँले त्यत्रो पैसा के गर्छेस्? ज्वाइँले पनि त पठाएकै हुन्छ। तेरो ताल मलाई ठिक लागेको छैन है कान्छी।
के गर्ने, घर खर्च चलाउनु पर्छ, पैसा दिने कि नदिने?
धेरै ठाडो नबोल, मसँग छैन पैसा।
मलाई थाहा छ दुःख पर्दा कसैले पनि हेर्दैन भनेर।
होइन, यसले पैसा कहाँ लग्छे? घर खर्च यति धेरै त लाग्नु नपर्ने हो, कति अनावश्यक खर्च त गरिराखेको छैन।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
जान नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।
बाँडिदिन्छौँ बरु सुख सबै, सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो